सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारबाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेन्जी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो, दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो, माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसो तसो मन बुझाएकी थिए। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
म आज मेरो निर्वाचन क्षेत्र नम्बर 10 काठमाडौँको जनताले परिरहेको केही समस्याहरू यहाँ आज राख्न चाहन्छु। सर्वप्रथम त्यहाँको जनताहरूको बिहान उठेदेखि सुरुमा भन्नुपर्ने समस्या नै उहाँहरूको समस्या, मुख्य समस्या भनेको खानेपानीको रहेछ। विडम्बनाका साथ भन्नुपर्छ, काठमाडौँ क्षेत्र नम्बर 10 जहाँ काठमाडौँ जिल्लामा 11वटा पालिका मध्ये सिङ्गो 3टा पालिका पर्दछ। सो तिनवटै पालिकामा ठुला ठुला तिनवटा पानीका मुहानहरू छन्, जुन मुहानहरूलाई व्यवस्थित रूपमा र त्यसको संरक्षण नगर्नको कारणले गर्दा आजसम्म त्यहाँका जनताहरू कसैको घरमा 24 घन्टा पानी आइरहन्छ भने कसैले केही पानी बोक्नको लागि धेरै टाढासम्म धाउनुपर्ने स्थिति छ। त्यस कारणले गर्दा त्यहाँको जनताले, त्यो क्षेत्र नम्बर 10 को जनताले गएको निर्वाचनमा खसेको मतको झन्डै 65% मत दिएर मलाई एउटा समस्या यो प्रदीप विष्ट भन्ने सांसदले उठाएर समाधान दिन्छ भन्ने पूर्ण विश्वासका साथ पठाएका छन्। त्यस कारणले म आजको सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँ भएका पानीका मुहानहरूलाई तत्काल अनुसन्धान गरी संरक्षण गरी र न्यायोचित तरिकाले समान रूपमा पानीको वितरण गरियोस् भनेर सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अर्को दोस्रो कुरा भनेको मेरो निर्वाचन क्षेत्रसँग र काठमाडौँसँग जोडिएको विशेष खालको विक्रम सम्वत 2014 सालमा बेलायती सहयोगमा प्रारम्भिक रूपमा निर्माण भई सञ्चालनमा आएको र पछि विक्रम सम्वत 2021 सालतिर अमेरिकी आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण गरिएको हेटौडा काठमाडौँ रोपवे काठमाडौँबाट भैँसे भैँफेतिर चन्द्रगिरी हुँदै काठमाडौँको टेकुसम्म जोडिएको झन्डै 42 किलोमिटर लामो नेपालकै ऐतिहासिक तथा महत्त्वपूर्ण मालवाहक पूर्वाधार थियो, जुन 2056 सालदेखि बन्द भएर रहिरहेको छ। रोपवे दशकौँदेखि बन्द रहँदा त्यसका टावर, तार, स्टेसन तथा अन्य संरचनाहरू जीर्ण र जोखिमपूर्ण अवस्थामा पुगेका छन्। कतिपय स्थानमा तारहरू झुन्डिएका छन्, संरचनाहरू कमजोर बन्दै गएका छन्, जसले सार्वजनिक सुरक्षामा जोखिम बढाउनुको साथै सडक विस्तार, विद्युत प्रसारण, खानेपानी पर्यटन तथा अन्य पूर्वाधार निर्माणको अवरोध पुर्याइरहेका छन्। यसका कारण निजी जग्गामा उपयोग र घर निर्माण तथा स्थानीय पूर्वाधार विस्तार समेत प्रभावित र प्रस्तावित प्रभावित भएको गुनासो स्थानीयवासीले वर्षौंदेखि गर्दै आएका छन्। स्थानीयवासीले पटक पटक ध्यानाकर्षण गराए पनि हालसम्म सम्बन्धित निकायले कुनै पनि ठोस कदम चालेको देखिँदैन। त्यसैले उक्त संरचनाको तत्काल प्राविधिक अध्ययन गरी सम्भव भए यसको ऐतिहासिक महत्त्वलाई जोगाउँदै पुनः सञ्चालन गर्ने, अन्यथा जोखिममुक्त संरचनाहरू व्यवस्थित रूपमा हटाई प्राविधिक क्षेत्रको उचित व्यवस्थापन गर्न नेपाल सरकार सम्बन्धी जोरदार माग गर्दछु। अन्तमा नेपाल सरकारले 100 दिनको कार्यकाल पुरा भएको अवसरमा सरकारलाई हार्दिक बधाई व्यक्त गर्दै यस अवधिमा भएका सुशासनका उल्लेखनीय कार्यहरूले जनताको अपेक्षा केही हदसम्म भए पनि आशा र राहतमा अनुभूति गराएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।